यो क्यामेरा लिएर चाहिँ म ब्रिज क्रस गर्दैछु। हेरौँ, क्यामेरालाई नै प्रोटेक्ट गर्नुपर्ने छ म। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 9 तारिकको दिन अहिले म जाम्बियाको एउटा ठाउँ लिभिङस्टोनमा छु भने welcome back to my channel. अहिले चाहिँ 10 बज्न लागेको छ भने जुन होस्टेलमा बसिरहेको छु त्यहाँबाट भिक्टोरिया फल्सको लागि चाहिँ फ्री सटल रहेछ, त्यही भएर म कुरेर बसिरहेको छु। 10 बजे जाने रहेछ। म एक्सप्लोर गर्दैछु आज भिक्टोरिया फल्स, दिनभरि नै त्यहीँ हुन्छु होला। म एकदमै एक्साइटेड छु। सो भिक्टोरिया फल्स जानुभन्दा अगाडि चाहिँ म त्यहाँको केही हिस्ट्री भन्छु है त। 19औँ सेन्चुरीमा चाहिँ स्कटिस मिसनरी र चिकित्सक डेभिड लिभिङस्टोन चाहिँ घुम्नको लागि, एक्सप्लोर गर्नको लागि आउनुभएको थियो अफ्रिका। र अफ्रिका एक्सप्लोर गर्दै गर्दाखेरि चाहिँ उहाँले जाम्बिया आएर चाहिँ यो जाम्बेजी नदी देख्नुभयो र त्यहाँनिर चाहिँ एउटा फल्स रहेछ, जुन लोकल नाम त पहिलेदेखि नै थियो तर इङ्ग्लिस नाम चाहिँ थिएन। र त्यति बेलामा 19th सेन्चुरीमा चाहिँ बेलायतको रानी भिक्टोरिया हुनुहुन्थ्यो भने लिभिङस्टोनले चाहिँ रानीको सम्मान स्वरूप त्यो झरनाको नाम चाहिँ भिक्टोरिया फल्स राख्नुभएको थियो। भिक्टोरिया फल्सलाई चाहिँ यहाँको लोकल ल्याङ्ग्वेजमा चाहिँ मोसी ओतुन्या भनिन्छ भने जसको अर्थ नेपालीमा हुन्छ गर्जिने धुवाँ हुन्छ भने इङ्ग्लिसमा चाहिँ the smoke that thunders भनेर चाहिँ अर्थ राख्दो रहेछ। र यो भिक्टोरिया फल्स चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा समेत रहेको छ भने अहिले लिभिङस्टोनमा छु र जाम्बियामै मर्नुभएको थियो उहाँ डेभिड लिभिङस्टोन चाहिँ, र उहाँको सम्मान स्वरूप यो ठाउँको नाम पनि लिभिङस्टोन राखिएको रहेछ। र पछाडि देख्नुभएको चाहिँ यिनै सटल हुन्। अहिले 10 बजी जाँदैछ, लगभग 5-10 मिनट बाँकी होला। म कुरेर बसिरहेको छु। यहाँबाट 3-4 किलोमिटर हुनसक्छ सायद। र के के हुन्छ सबै कुरा म तपाईँहरूलाई उहाँ नै गएर देखाउनेछु। सो अहिले चाहिँ म यो सटलमा बसिसकेको छु। यो चाहिँ फ्री सटल रहेछ र सायद म आज दिनभरि नै त्यहीँनिर बिताउनेछु होला। त्यसपछि त्यहीँ गएर थाहा हुन्छ टिकट प्राइस यताउति। सायद गुगलहरूमा हेर्दाखेरि $20 भनेको छ। जस एकदमै एक्साइटेड, मैले रेनकोट पनि बोकेर आएको छु। हेरौँ कस्तो छ।
Long holidays, free as a bird.
Free as a bird.
Yeah, I was thinking of going to Brazil after because we're getting to Cape Town.
Oh, then you can take us.
So finally यहाँनिर आइसकेको छु म यो टिकट काउन्टरमा र यो सटलले चाहिँ हामीलाई छोडेर जाँदैछ र फर्किने बेलामा चाहिँ अर्को बस लिएर चाहिँ जानुपर्ने रहेछ। जे होस्, म एकदम एक्साइटेड छु। फर्स्ट टाइम म यति धेरै एक्साइटेड भएको होला कि कुनै ठाउँ हेर्नको लागि चाहिँ यस्तो इमोसनल भइरहेको छु नि। पहिला टिकट काटौँ अनि त्यसपछि अगाडि बढौँ। वाउ। सो मैले टिकट काटिसकेको छु। 400 क्वाचा रहेछ यहाँको र $20 भनेको चाहिँ 400 क्वाचा रहेछ। र यहाँबाट चाहिँ म जाँदैछु। यहाँनिर बाँदरहरू देखिरहेको छु अहिले नै र हिँड्ने ठाउँ चाहिँ यहाँनिर यस्तो छ जुन आज सायद दिनभरि नै बिताउँछु होला म। यहाँनिर चाहिँ रेनकोट पनि बेच्न राखेको छ, देख्न सकिन्छ। रेनकोटको चाहिँ त्यही 20-30 पर्दो रहेछ, 20-30 क्वाचा पर्दो रहेछ भने यहाँनिर अर्को के छ भने हेलिकप्टरवाला त्यो राइड पनि गर्न, त्यो हेलिकप्टरमा चढेर पनि भ्यू लिन पाइन्छ, भ्यू हेर्न पाइन्छ। यहाँनिर देख्न सकिन्छ माथि हेलिकप्टर चलिरहेको छ। Welcome to Victoria Falls. अघिदेखि हेलिकप्टरको आवाज आइरहेको छ माथिबाट र यहाँनिर चाहिँ थुप्रै चिजहरू देख्न सकिन्छ। र मैले भनेको मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ, सायद पहिलो युरोपियन होला जसले अफ्रिका एक्सप्लोर गर्नुभएको थियो। डाक्टर डेभिड लिभिङस्टोनको मूर्ति पनि बनाइएको छ यहाँनिर देख्न सकिन्छ र उहाँको हिस्ट्री यसरी लेखिएको छ। ओ my God, falls त यहीँबाट देखिने रहेछ। वाउ, फल्स यहीँबाट देखिने रहेछ, तर त्यसको धुवाले गरेर केही पनि देखिँदैन के, पुरै सेतो मात्रै छ। सबै देखाउने छु, नोइज आउन सक्छ अलिकति, अब तपाईँहरूले आफैले विचार गरेर हेर्नुहोला है त। सबै रेकर्ड गर्छु म आज चाहिँ, जे होस्। ओ my God, Victoria Falls, आमामामा, बबाल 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 है। आवाज सुन्न सकिन्छ, कत्रो छ क्या आवाज। म तपाईँहरूलाई मोबाइलमा देखाउँछु। र ओ है, कत्रो ठुलो हो, wow. Lord, wow, oh my God. My God, woo! Raincoat लाउनु पर्यो अब, रेनकोट नलाइ हुँदैन जस्तो लागिरहेको छ। सो रेनकोट लाउँछु, मैले लिएर आएको छु रेनकोट पनि। My God. केही पनि देखिँदैन के यहाँनिर चाहिँ। यो पानीको उयसले गरेर त्यो हुन्छ नि, बहावले गरेर एउटा केही पनि देखिरहेको छैन के। वाउ। मैले चाहिँ अहिले रेनकोट लगाइसकेको छु, सायद मेरो आवाज आउँदैन होला। यस्तो छ नि, म पुल पारी जाँदैछु। एकछिन। सायद एकछिन भयो भने रोकियो होला होइन, रोकियो मतलब म अलिक छिटो छिटो भागेर आएँ भनौँ न। यहाँनिर चाहिँ पुरै पानी नै छैन यतापट्टि चाहिँ, तर यतापट्टि चाहिँ आम्मो पुरै छोडौँ के। ओहो पुरै भिजेँ म, मोबाइल पनि पुरै भिजेँ। यस्तो रमाइलो एडभेन्चर, वाउ। यहाँनिर आउँदाखेरि चाहिँ एउटा रेनकोट चाहिँ ल्याउनै पर्छ है गाइज, नत्र भने सम्भव छैन। पुरै यो पानी परेको जस्तो भएको छ कि। म चाहिँ अलि जोगिएर यस्तो यस्तो अलिकति टाढा टाढा जाँदैछु र एकदमै जोगिनु पर्ने छ। घाम पनि लागिरहेको छ, देख्न सकिन्छ र यताबाट पनि देख्न सकिन्छ। अब पानी पर्छ है एकैछिनमा, सानो त्यो मसिनो पानी पर्छ, एकछिनमा पर्छ अनि फेरि भागिहाल्छ। आयो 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 आयो। यहाँबाट चाहिँ एकदमै राम्रो देखिने रहेछ, ब्रिज पनि देखिन्छ भने यो पानीको त्यो उयो देख्न सक्नुहुन्छ आएको। यसै पनि यो पानी भन्ने चिज चाहिँ एकदमै रमाइलो हो कि। अनि त्यसपछि अहिले चाहिँ म यो डेन्जर पोइन्ट भन्ने ठाउँ रहेछ अगाडि, त्यहाँनिर जाँदैछु। बाटो एकदमै राम्रो छ भने हेलो, जस रमाइलो लाग्यो मलाई चाहिँ। पानीमा खेल्न उसै पनि मजा आउँछ। अनि अझै जानुपर्छ अगाडि, तर अहिले चाहिँ अलिकति पानी परेको छैन। त्यो पानी परेको भन्दा नि त्यसको बहाव के के भन्ने अब। र बाटो चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, जताततै गयो हेलिकप्टर छ, जहाँ तै उयो छ के अरे वाटरफल छ, मतलब जहाँबाट पनि देखिन्छ भन्न खोजेको। यो सायद जाम्बोजी रिभर हुनसक्छ तलतिरको। र यो चाहिँ यही जाम्बोजी रिभरको नामबाट जाम्बिया देशको नाम राखिएको हो। यस्तो पहाडहरू देख्न सकिन्छ भने अगाडि ब्रिज छ। र तपाईँहरूले यो ब्रिजको बारेमा पनि पढ्न सक्नुहुन्छ, तल लेखिएको छ। यो चाहिँ 198 मिटरको रहेछ भने 1904मा बनेको रहेछ कन्स्ट्रक्सन। यो चाहिँ 94देखि 95को बिचमा बनेको रहेछ। र connecting railway line from Cape Town to South Africa to Cairo in Egypt रहेछ। र यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ रेनबो आउँछ भनेर म यहाँ कुरेर बसिरहेको छु, कतिखेर आउँछ। यो क्यामेरा लिएर चाहिँ म ब्रिज क्रस गर्दैछु। हेरौँ, क्यामेरालाई नै प्रोटेक्ट गर्नुपर्ने छ, म आफू पनि उयो हुनुपर्ने छ। कतिको पानी आउँदो रहेछ हेरौँ, यसलाई चाहिँ प्रोटेक्ट गर्छु म। Oh my God! खतरा भिजियो एकदमै, यस्तो खतरा भिजियो नि, my God. म यहाँनिर 10 बजे आएको थिएँ, अहिले चाहिँ ठ्याक्कै 12 बजिसकेको छ र लगभग 2 घन्टा बिताइसकेँ मैले। अब 1-1.5 घन्टा बिताएर अनि त्यसपछि म फेरि होस्टेलमै निस्किन्छु। पानीमा धेरै भिज्नु पनि हुँदैन, एकदमै बिरामी भइन्छ भनौँ न। सो जस रमाइलो लाग्यो, दिनभरि यहाँनिर स्पेन्ड गर्न चाहने हो भने पनि दिनभरि बस्न सकिन्छ कि। अझ मेन मतलब अलिकति झर्नाको भ्यूहरू त मैले तपाईँहरूलाई देखाएकै छैन, किनभने त्यो पानीको उयोले गरेर भ्यू राम्रोसँग देखिँदो रहेनछ। सायद जिम्बाब्वेबाट चाहिँ राम्रोसँग देखिन्थ्यो कि।
अहिले चाहिँ म घुमेर आइसकेको छु र त्यो चाहिँ झर्ना मात्रै भयो कि त्यो झर्नाको माथि पनि जान मिल्दो रहेछ। र म यहाँबाट चाहिँ झर्नाको माथि जाँदैछु। बाँदरहरू चाहिँ लास्टै धेरै छन् यहाँनिर, त्यही भएर एकदम कन्सियस भइरहेको छु। र बाटो चाहिँ यस्तो छ, त्यो झर्नाको माथि टपमा जानको लागि चाहिँ यहाँबाट जान मिल्दो रहेछ। यहाँनिर चाहिँ देख्न सकिन्छ, यहाँ माथिबाट बगेर गएर झर्ना बनेको छ। यहाँ गएर पौडी पनि खेल्न मिल्छ होला सायद। ऊ ल पुरै खोला जस्तै देखिरहेको छ यहाँबाट त। खोला नै त हो, खोलैबाट झर्ना बन्ने होला। Do not go beyond this point रे। ल यहाँबाट चाहिँ यस्तो देखिन्छ। ओहो, यहाँबाट त पुरै उतासम्म नै झर्ना को क्लियर देखिँदो रहेछ। यहाँ चाहिँ उयोले गर्दा देखिँदैन, नत्र यहाँबाट त उतैसम्म देखिरहेको छु क्या। हिँड्दै हिँड्दै उहाँसम्म जान सकिन्छ कि क्या। ल झर्ना चाहिँ भिक्टोरिया फल्स चाहिँ यसरी बनेको छ, देख्न सकिन्छ। यसको पछाडिपट्टि चाहिँ यहाँनिर यस्तो छ, यो जाम्बेजी रिभर हुनसक्छ, यसले भिक्टोरिया फल्स बनाएको रहेछ। लगभग अब भिक्टोरिया फल्सको चाहिँ यात्रा सकिन लागेको छ भनौँ न। अनि त्यसपछि सबै मैले कभर गरिसकेँ। अब एउटा त्यो बोइलिङ पट हुँदो रहेछ, त्यो एउटा कभर गर्न बाँकी छ। यदि मन लाग्यो भने चाहिँ त्यहाँनिर जान्छु। त्यसपछि यति नै हो, अरू त खासै त्यस्तो केही छैन। भोक लागिरहेको छ अहिले चाहिँ, खाना खाएर आउनुपर्ने रहेछ, नखाइकन आएको। बिहान ब्रेकफास्ट पनि गरेको थिइनँ, एउटा स्याउ मात्रै खाएर आएको। सो त्यो स्याउ पनि भीम दाइले दिनुभएको थियो, त्यही भएर खाएर आइहालेँ। अर्को एउटा स्याउ पनि ल्याएको छु फेरि मैले। यो चाहिँ म यो बोइलिङ पट रहेछ अगाडि तलतिर ओह्रालो बाटो छ, त्यही भएर मान्छेहरू किन थकाइवाला त्यो टायर्डवाला फिल गरिरहेको छन् भने त पुरै ओह्रालो बाटो रहेछ कि देख्न सकिन्छ, तलैसम्म छ, त्यही भएर मान्छेहरू अलिक थकित देखिँदो रहेछन्। म पनि त्यहीँनिर जाँदैछु। त्यो क्लोज भनेर देखाएको छ देखाउनु त, तर पनि अब जाउँ के छ हेरौँ। त्यो अलिकति मात्रै तल होला भन्ठानेको त यो त पुरै तल रहेछ। यस्तो ट्रेकिङ आएको जस्तै फिल हुने रहेछ। कति देशका मान्छेहरू आउने के यहाँनिर चाहिँ, धेरै इन्डियन पनि देखेँ मैले, बङ्गलादेशी पनि देखेँ, हरेक देशका आउने रहेछन्। Hello, you from Kenya?
No, from Zambia.
Zambia, you have?
Oh, I've been to Kenya for some time.
Yeah. Oh,
I know I am. Let me say, I stay both Zambia and Kenya.
Kenya. Oh, I've been to Nairobi.
Yes. Oh, you have been to Nairobi, but me, I don't stay too much there.
Yeah. Okay.
No. I just do there, do to work.
Yeah. Okay.
Yeah. So maybe at some time, at some point, 1 month in Kenya, 1 month in Zambia, another month in South Africa.
Oh. Okay. Oh my God, you are a traveler.
I'm a traveler. Yeah. The job I do doesn't allow me to stay, to station at one point.
Okay. Okay.
I travel in different places because I'm a chef. So yeah, I'm just hired by people, no?
Chef. Oh. Okay.
Come here, you want, and they're like, that's
Then you make a lot of foods.
different.
Different type of food.
Any type of food. I've been doing this for 15 years.
15 years. Okay.
Mm-hmm.
So what's your favorite food? Like you like to cook every time?
No, I don't have any favorite because I can say my favorite.
Okay.
Then what my favorite, you don't like my favorite.
Oh, yeah.
So me, I cook according to what you say.
Okay.
I cook according to people's specification.
Okay.
I'll cook tandoori chicken. You say no, me I don't like tandoori chicken. So meaning that's not the favorite.
Me. You said tandoori chicken because I look like Indian?
Yeah. No. I'm just giving you an example. No, I'm just giving you an example.
I'm not Indian.
Yes.
Okay.
So, and I'm just giving an example the way you say favorite food. So I do things according to Your expectation, what you like.
Okay. Okay.
I can cook my favorite, then you don't like it.
या, म एकदमै तल आइसकेको छु, एकदमै यो लेभलमा आइसकेको छु, देख्न सकिन्छ। यहाँबाट एउटा सानो खोला पनि रहेछ, सानो पुल छ भने फेरि यहाँबाट उकालो भयो कि क्या। जस रुट चाहिँ एकदमै राम्रो बनाएको छ, जस मलाई मन पर्यो रुट, हरेक ठाउँमा के दामी वेल म्यानेज रहेछ। Hello.
Hello.
So boiling point त्यो पटमा गएर चाहिँ म आइसकेको छु र खास चाहिँ त्यो इन्ट्रेस्टिङ ठाउँ चाहिँ होइन रहेछ घुम्नको लागि, तर यत्रो अब $20 तिरिसकेपछि एक्सप्लोर गर्न सकिन्छ। तर खाना चाहिँ बाहिरबाट टन्न खाएर आउनु होला, किनभने यहाँनिर चाहिँ भित्र छिरिसकेपछि एक त खाने ठाउँ छैन, अर्को चाहिँ उता लिभिङस्टोन टाउन नै पुग्नुपर्छ, किनभने यहाँनिर जङ्गलमा हिँड्न हुँदैन भनेर चाहिँ हामीलाई त्यो ड्राइभरले भन्नुभएको थियो। सिधै यहाँबाट निस्किने बित्तिकै गाडी चढेर लिभिङस्टोन जानु, नहिँड्नु होला भनेर भन्दै हुनुहुन्थ्यो। जे होस् यो ठाउँ चाहिँ अब लिभिङ के अरे बोइलिङ पट भनेर चाहिँ म चाहिँ खतरा एक्साइटेड भएर केही होला नि त भनेर आएको, खासै केही रहेनछ। तर यदि अब त्यो झर्ना गएर कहाँ खस्छ र के हुन्छ भनेर हेर्नको लागि चाहिँ आउँदा हुन्छ। एकदमै उकालो चढ्नुपर्छ माथि नै, उहाँ डाँडासम्म पुग्नुपर्छ माथि। एकदम सातो खाने, एकदम सातो खाने उकालो छ। हुन त नेपालीलाई केही पनि होइन यस्तो, तर बिहानदेखि मसँग इनर्जी छैन कि, त्यही भएर अब सिधै लिभिङस्टोन पुगेर नै खान्छु खाना। पानी पनि बोकेको छैन कि फेरि मैले। रमाइलो भयो आज जे होस्, अफ्रिकाको सबभन्दा बेस्ट मेमोरिज, अफ्रिकाको सबभन्दा बेस्ट ठाउँ मैले अहिलेसम्म घुमेकोमा यही भयो। एउटा चाहिँ रुवान्डाको लागि एकदम एक्साइटेड थिएँ, अर्को भिक्टोरिया फल्सको लागि। दुइटै पुरा भयो मेरो, दुइटै ठाउँ मेनिफेस्ट गरेँ। यहाँ चाहिँ फेरि के लेखाएको छ भने बोइलिङ पट क्लोज भनेर लेखाएको छ। सायद केही थियो होला पहिले, अहिले जुन बन्द भएको हुनसक्छ कि। यो यात्रा चाहिँ सकिसकेको छ भिक्टोरिया फल्सको। त्यसपछि अहिले म लिभिङस्टोन पनि अलिअलि देखाउने छु। र यति नै हो यहाँको हेलिकप्टर चाहिँ जे होस् उडाइगुडी, हेलिकप्टर चाहिँ जे होस् उड्या उडै हुने रहेछ र एकदमै मजा आयो यो जर्नी चाहिँ। एकछिन यहाँनिर यो पार्कहरू जस्तो छ, यहाँनिर बस्छु अनि त्यसपछि बिस्तारै निस्किन्छु म। त्यहाँ पानी पनि रहेछ, स्याउ खाउँ, एउटा स्याउ अझै बाँकी छ, त्यो खाउँ अनि त्यसपछि यहाँबाट निस्किन्छु।
पार्क देख्न सकिन्छ, एकदमै राम्रो छ। यस्तो छ पार्क। अहिले म लिभिङस्टोन आइसकेको छु र त्यहाँदेखि यहाँसम्म आइपुगेको चाहिँ कति तिरे भन्दा 25 क्वाचा तिरे, त्यो भनेको लगभग 205 किलोमिटर पनि छ कि छैन, 200। अनि त्यसपछि अहिले चाहिँ म यो लोकल फुड भन्ने ठाउँ छ त्यहाँनिर जाँदैछु। यहाँबाट जम्मा 500 मिटर छ सिधा बाटो, त्यहाँ गएर अनि त्यसपछि सिमा खान्छु हिजोको जस्तै, अनि होस्टेल जान्छु, रेस्ट गर्छु, भोलि खेर निस्किन्छु। होस्टेल बुक पनि गरेको छैन मैले, एक दिन एक्सटेन्ड गर्छु पनि भनेको छैन, अहिले गएर भन्नुपर्छ। एकदमै भोक लागिरहेको छ, मजा आयो आज। सो अहिले चाहिँ म होस्टेलमा छु भने बेलुका भइसकेको छ र म खाना पनि खाएर आइसकेको छु। यहाँनिर थर्सडेको दिन चाहिँ बेलुका फ्री डिनर रहेछ, भेज डिनर रहेछ र फ्री बियर पनि रहेछ। सो खानासाना खाएर आइसकेको छु भने सबैजना अरू बाहिर छन्, रमाइलो गर्दैछन्। म चाहिँ 9:30 भइसकेको छ भने निन्द्रा लागिरहेको छ र भोलि बिहान चाहिँ म अलि यहाँबाट लुसाकाको लागि जाँदैछु। सो हल्का बोली चाहिँ लडबडिरहेको छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमी छ, क्युआर कोड छ, सहयोग गर्न सक्नुहुन्छ। आजलाई शुभरात्रि सबैजना। यहाँनिर मतलब प्याक भइसकेको छ यो होस्टेल चाहिँ। यहाँ म छु, यहाँनिर एकजना चाइनिज छन् र अरू कुइरेहरू यहाँनिर देख्न सके, मतलब बाहिर छन्, केटीहरू पनि छन्। सो आजलाई शुभरात्रि। त्यसपछि यो होस्टेल चाहिँ एकदमै राम्रो रहेछ, जाम्बियाको चाहिँ बेस्ट होस्टेल रहेछ, दुईचोटि अवार्ड पनि पाएको रहेछ। यदि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने हरेक हप्ता चाहिँ यहाँनिर छुट्टा छुट्टै प्रोग्रामहरू जस्तै रहेछ, जस्तो कि फ्री फुडहरू अनि त्यसपछि अरू अरू एक्टिभिटिजहरू रहेछ। सो यहाँ बस्न सक्नुहुन्छ जोली बोइज होस्टेलमा। आजलाई शुभरात्रि। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.